प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेको राप्ती र डुडुवा तटीय क्षेत्रका बस्ती बाढीको उच्च जोखिममा पीडितको गुहार सुन्ने कोही भएनन्। मधेसमा दलित मजदूरको चरम श्रम शोषण, 10 किलो धानमा दिनभर खेतबारीको काम। सुदूरपश्चिम प्रदेशद्वारा कर संकलन सम्बन्धी अध्यादेश जारी, 24 दिनदेखिको बजेट शून्यता अन्त्य। लुम्बिनीमा पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदा तयार, राजनैतिक अस्थिरताले आवधिक योजना प्रभावित। नमस्कार, म श्रद्धा आर्यन। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक सुदूरपश्चिम प्रदेशद्वारा कर संकलन सम्बन्धी अध्यादेश जारी लगायतका समाचार हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 नारायणी पारेको सुस्ता बस्तीमा विद्युतको राष्ट्रिय प्रसारण लाइन जोडिँदैछ। तीनतिर नारायणी नदी र एकतिर भारत रहेको यो बस्ती जोड्न झोलुङ्गे पुल बनेसँगै अब राष्ट्रिय प्रसारण लाइनको बिजुली पुर्याउन लागि हो। 1571 मिटर लामो पुल मार्फत बिजुलीको तार विस्तार गरेर सुस्तामा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुर्याउने तयारी भएको विद्युत प्राधिकरण बर्दघाट वितरण केन्द्रका प्रमुख प्रशान्त झाले बताउनुभयो। यसको ठेक्का एमडी राजा निर्माण सेवाले 1 करोड 30 लाख रुपैयाँमा पाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बिहिबार एक मन्त्रालयसहित चारवटा कार्यालयमा छड्के जाँच गर्नुभएको छ। मुख्यमन्त्री सिंहले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पूर्वाधार विकास कार्यालय, वन निर्देशनालय र शिक्षा विकास निर्देशनालयमा छड्के जाँच गर्नुभएको हो। नयाँ आर्थिक वर्षको साउन र भदौमा कर्मचारीहरू कार्यालयमा नभेटिने, बसे पनि राम्ररी काम नगर्ने, ढिलासुस्ती गर्ने जस्ता गुनासा बढ्दै गएपछि मुख्यमन्त्री सिंहले छड्के जाँच गर्नुभएको हो। छड्केमा परेपछि हाजिरी गर्न बिर्सेको बहानाबाजी गर्ने कर्मचारीलाई लिखित स्पष्टीकरण सोधिएको छ। बर्दियाको पालिका ठाकुर बाबाले बिहिबार गत आर्थिक वर्षको कार्य प्रगति विवरण सार्वजनिक गर्दै त्यसमा समीक्षा गरेको छ। गत आर्थिक वर्षमा 960वटा हात्ती छेकबार, 3वटा कलभट, 9वटा ट्रस पुलसँगै 9 किलोमिटर सडक स्तर उन्नति गरेको नगरपालिकाले जनाएको छ। 8 किलोमिटर सडक कालोपत्रे गर्नुका साथै विद्यालयको पूर्वाधार निर्माणमा 34वटा ठेक्का दिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले बताउनुभयो। मध्य प्रदेशमा 95% भन्दा बढी जग्गामा रोपाइँ भएको कृषि विकास निर्देशनालयले जनाएको छ। मध्य प्रदेशको 3,86,150 हेक्टर धान खेतीयोग्य जग्गामध्ये साउन 21 गतेसम्म झण्डै 3,68,383 हेक्टरमा रोपाइँ भएको हो। कृषि विकास निर्देशनालयका अनुसार सबैभन्दा बढी सिंचाई सुविधा रहेको बारामा 98 र सिराहामा 97% खेतमा रोपाइँ भएको छ। यसैगरी सबैभन्दा कम रौतहटमा 92 रोपाइँ भएको छ। समयमा पानी नपर्दा मध्य प्रदेशमा गत वर्ष 11% कम क्षेत्रफलमा रोपाइँ भएको थियो। अर्घाखाँचीको धार्मिक तथा पर्यटकीय स्थल अर्घा दरबारको पुनर्निर्माण सुरु भएको छ। 22-24 राज्य अन्तर्गत पर्ने यो दरबार पुरातत्व विभागले पुरानै स्वरूपमा निर्माण अघि बढाएको हो। पुरातत्व विभागको खोजीका आधारमा पुरानै डिजाइन र शैलीमा पुनर्निर्माण सुरु भएको दरबार संरक्षण समितिका अध्यक्ष सरोज भूषालले बताउनुभयो। तीनतरे दरबार निर्माण सुरु भएपछि अर्घा भगवती मन्दिरमा पर्यटक बढ्ने अपेक्षा गरिएको छ। यस दरबारको पुनर्निर्माणमा स्थानीय तह र संघीय सरकारको गरी झण्डै 6 वर्षमा 13 करोड खर्च भएको छ। हामीसँग बाँकी नै छन्। बाढीले पानीका मुहान फोहोर हुँदा विराटनगरमा सरुवा रोगको संक्रमण बढ्यो, नियन्त्रणको प्रयास भएन। र सुदूरपश्चिम प्रदेशद्वारा कर संकलन सम्बन्धी अध्यादेश जारी, 24 दिनदेखिको बजेट शून्यता अन्त्य।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। पटक पटक डुबान, कटान र पटानको चपेटामा पर्दा समेत सरकारले पटक्कै चासो नदिएको भन्दै बाँकेको राप्ती नदी र डुडुवा नाला तटीय क्षेत्रमा पर्ने डुडुवा, राप्ती सोनारी र नरैनापुर गाउँपालिका पीडित निराश र आक्रोशित बनेका छन्। प्रभावित क्षेत्रका बासिन्दा, नेता, सांसद, मन्त्रीप्रति क्रुद्ध छन्। यस्तै बस्तीमध्येको एउटा डुडुवाको बाँडी गाउँमा 3 दिन यताको निरन्तरको झरीले बाढीको जोखिम मडारिएको छ।
पर
पृष्ठभूमिमा केही छाप्राहरू देखिन्छन्। ती सबै छाप्रा निम्नवर्गीय बासिन्दाका हुन् र उनीहरूका छाप्राहरू सबै पानीले डुबी नै सकेका छन्। घरभित्र पुरै आहाल भइसकेको छ। नेपालगञ्ज सहरबाट करिब 11 किलोमिटर पूर्वी क्षेत्रमा पर्ने यो बस्तीमा उनीहरूको अवस्था कस्तो छ, त्यहाँ चुलो बाल्न सकिने अवस्था छ छैन, उनीहरूले खाएका छन् छैनन्, राति सुत्न पाए या पाएनन्, यो सोध खोज गर्ने कोही छैन, जसका कारण उनीहरू राज्य र राज्य सञ्चालकहरूप्रति आक्रोशित भएका हुन्।
दुख यही है कि गांव ही कटान में पड़ा है, उत्तर से भी काट आवा है, बिल्कुल नज़दीक पहुँच आवा है, पूर्व ही से पानी फेंक भी सकत है।
अरे कहो अटिया वटिया बना लिया जात है, बाढ़ चली जात है तब खाना पानी बनत है, तब खाना पीनी खावा पिया जात है।
मेरो छेउमै यहाँ रिता केवट हुनुहुन्छ। उहाँले धेरै पटक यहाँ डुबानको समस्या भोगिसक्नु भएको छ। उहाँको घर पनि कैयौँ पटक भत्किएको छ। त्यति बेला पकाउने ठाउँ समेत नभएको उहाँले बताउनुभयो। यस्तो अवस्थामा पनि यो गाउँको सुरक्षाका लागि कुनै निकायले चासो नदिएको उहाँको गुनासो छ।
तो जब चारों ओर चहला चहला हो जाता है खाना पानी तो वही डल्लब में माटी वाटी बिछाई के वैसे टीन पर खाना पकाए के खा लिया जाता है, या गैस होते तो गैस पर खाना बनाए के डल्लब पर खाना।
यो बाँडी गाउँ यहाँ पुरै बस्ती हिलाममै छ। यहाँका कैयौँ घरहरूभित्र बाढीको लेदो पसेर बस्नै नसक्ने अवस्थामा छ। बस्ती पुरै दुर्गन्धित भएको छ, जसका कारण कतिपय त बिरामी भइसकेका छन्। यहाँका स्कुले बच्चाहरू स्कुल जान नसक्ने अवस्थामा छन्, तर पनि यो बस्तीलाई हेर्न यहाँ अहिलेसम्म कोही आइपुगेको छैन, जसका कारण उनीहरूको मनमा आक्रोशको ज्वाला दन्किरहेको छ।
कुछ नहीं करत हैं, चाहे बही जा चाहे बूढ़ जा चाहे जौन चीज हो जाए, कोई करैया नहीं है कि देखैया हुए। जबर का सबे देखैया है, दुखिया का कोई नहीं देखैया है।
और तो बहुत गुस्सा लागत है तो नेता पर्यटन का हम लोगों का कहा जाए।
यहाँबाट भागेर जान सक्ने अवस्था छैन। उनीहरू जाउन् त कहाँ जाउन्, यसको विकल्प पनि छैन, जसका कारण जेन तेन यहाँ नै रात गुजारिरहेका छन्। कुनै पनि बेला फेरि बाढी आउँछ र बगाउँछ भन्ने त्रास पनि छ। यही त्रासका बीचमै यो नदी छेउमै रात गुजार्नु बाहेक अर्को कुनै विकल्प छैन। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, बाणी गाउँ, बाँके।
अहिलेको महँगीमा एकजना मजदुरले एक दिन काम गरे बापत कति पारिश्रमिक पाउनु पर्ला? मजदुरी गरेको भरमा जीविका चलाउँदै आएका मध्य प्रदेशका दलित समुदायका व्यक्ति अहिले पनि 10 किलो धानको भरमा दिनभर अरूको खेतबारीमा श्रम बेच्न बाध्य छन्। समान कामको समान ज्याला भनिए पनि सरकारले तोकेको ज्याला मजदुरीमा पनि महिला र पुरुष बीच विभेद छ।
सरकारले दलित समुदायको उत्थान र विकासका लागि वार्षिक करोडौं खर्च आएको छ। तर धनुषाका विभिन्न गाउँमा पुस्तौंदेखि बस्दै आएका दलित तथा पिछडिएका समुदायले राज्यको सेवा सुविधा पाउन सकेका छैनन्। सरकारले मजदुरको न्यूनतम दैनिक ज्याला नै 668 रुपियाँ निर्धारण गरिदिएको छ, त्यो पनि 8 घण्टाको। तर यहाँका श्रमिक बिहानैदेखि बेलुकासम्मै काम गरेर दैनिक 10 किलो धानमा चित्त बुझाउन बाध्य छन्। यति ज्यालाले परिवारको हातमुख जोड्नै समस्या छ।
ओहि कथी है, 30 रुपये नून है, 200 के 210 के तेल है, हल्दी है 80 रुपये, 120 के, 400 के किलो तऽ मिरचाइए भऽ जाइ, 200 के किलो सरिसोबे सब है। हमरा सबके कतऽ प्रॉफिट पबै छै? हमसब कमाइ छियै, ओहिमे सब कथी होइ।
धनुषाको भूती पटेर्वाका 40 परिवार मुसहर समुदायले आफ्नो श्रम शोषण भइरहेको गुनासो भने गरिरहेका छन्। डेढ दशक अघि उनीहरूले ज्याला बढाउनु पर्ने माग गर्दै आन्दोलनपछि 10 किलो धान पुर्याइएको हो। स्थानीय जनप्रतिनिधिले समय सापेक्ष ज्याला उपलब्ध गराउन सम्म पहल गरेका छैनन्।
500 पनि लिन्छ। यस्तो ठिक्का गरेर काम हुँदो रहेछ क्या। अब 10 रेट छ नि 10 किलो, 10 किलोमा काम गर्न मन लाग्यो लाग्यो, गरेन भने अलि बढी गएर बढी लिएर जान्छ।
यहाँका मुसहर समुदायका व्यक्तिले मजदुरी गर्नुको विकल्प छैन। गौचरण ऐलानी जग्गामा वर्षौंदेखि बसोबास गर्दै आएका यो समुदायको अधिकांश पुरुष परिवार पाल्नकै लागि भारतका मुम्बई, दिल्ली, पन्जाब लगायतका सहरमा पुगेर जोखिमपूर्ण काममा संलग्न छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 को दफा 106 बमोजिम 2080 साउन 1 गतेदेखि प्रति घण्टा 89, दैनिक 668 र मासिक 17,300 रुपियाँ ज्याला निर्धारण गरे पनि यहाँका मजदुरले पाउन नसकेका हुन्।
मध्य प्रदेशका अधिकांश ठाउँमा पुरुषले 500 र महिलाले 300 देखि 400 रुपियाँ ज्याला पाउने गरेका छन्।
आ केकरो 300 दै है, कोइ खैबै तऽ 300, सुखा सुखी भरि दिन कमैली तऽ 400 रुपैआ दै है सुखा सुखिया धान 10 किलो। आ 6000 के कुंटल चाउर दै है, आब 7000 के लागि जतै तऽ हमसब कथी खैबै।
कम्प्लेन गरेको भए हामी पनि कोर्डिनेसन गरेर जान्थ्यौँ, नगर्दैमा फेरि हामी जान नसक्ने पनि होइन, हामी गएर अनुगमन गर्न सक्थ्यौँ। तर फेरि हाम्रो पनि स्टाफको अलिक कमी छ, त्यो भएर धेरै गर्न सकेनौँ। अरू अरू काममा जाँदा यो पनि हामी सोध्यौँ, तर तपाईँले भनेअनुसार धेरै ठाउँमा फरक फरक यो छ, कहीँ अन्नको वेटमा छ, कहीँ पैसामा छ, फरक फरक छ।
दलित तथा पिछडिएका समुदायको उत्थान र विकासका नाममा सरकारले वार्षिक करोडौं रुपियाँ खर्च गर्छ, तर मधेसका दलित समुदायले अहिलेसम्म निशुल्क स्वास्थ्य उपचार, शिक्षा र शौचालय समेत प्रयोग गर्न पाएका छैनन्। फरक स्थान र फरक समयमा फरक फरक श्रमको मूल्य दिइन्छ। एकरूपता ल्याउन सबैले पहल गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
सुदूरपश्चिम प्रदेश सरकारले 24 दिनदेखिको बजेट शून्यताको अवस्थाको अन्त्य गर्दै कर संकलन सम्बन्धी अध्यादेश ल्याएको छ। बिहिबार धनगढीमा बसेको सुदूरपश्चिम सरकारको मन्त्री परिषदको बैठकले अध्यादेश स्वीकृत गरी प्रदेश प्रमुख समक्ष पठाएको हो। प्रदेश प्रमुख नजिर मियाले बिहिबार नै उक्त अध्यादेश प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित गर्नुभएको छ। तत्कालीन मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकार अल्पमतमा परेपछि बजेट पास हुन नसकी साउन 1 गतेदेखि सुदूरपश्चिम प्रदेशमा बजेट शून्यताको अवस्था आएको थियो। अध्यादेश प्रमाणीकरणपछि बिहिबारबाट प्रदेशभर कर संकलन सुचारू भएको छ।
आजको क्याबिनेटले हामीले यो राजस्व सङ्कलन सम्बन्धी एउटा अध्यादेश 2081 लाई हामीले पारित गरेका छौँ र अब यो अध्यादेश मार्फत आज नै राजपत्रमा प्रकाशित हुने हिसाबले यो अगाडि बढ्छ र राजस्व उठाउने कुरामा कुनै समस्या हुँदैन।
प्रदेश सरकारले ल्याएको अध्यादेशमा गत आर्थिक वर्षकै करका दरहरू राखिएका छन्। यसैबीच मुख्यमन्त्री शाहले प्रदेशसभा बैठक बोलाएर विश्वासको मत लिने र यो महिनाभित्रै नयाँ बजेट ल्याउने बताउनुभयो।
विनियोजनदेखि लिएर अरू खर्च आदि इत्यादिका कुराहरूमा अब छिटोभन्दा छिटो हामी हाउस बोलाउने छौँ र हामीले त्यो अनुसारको तयारी गरेर हामीले विश्वासको मत लिइसकेपछि हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
सोडारी नेतृत्वको सरकार बहिर्गमनपछि अहिले काङ्ग्रेस नेतृत्वमा गठन भएको सरकारमा एमाले र नागरिक उन्मुक्ति पार्टी सहभागी छन्। लुम्बिनी प्रदेशमा दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदा तय भएको छ। तर दलहरू सरकार ढलाउने र बनाउने कसरतमा लाग्दा साउन 1 गतेदेखि लागू गर्नुपर्ने आवधिक योजनाले अझै अन्तिम रूप पाउन सकेको छैन।
राजनीतिक पहुँच र चाहनाका आधारमा नीति, कार्यक्रम र विकास योजना बनाउने र खर्च गर्ने परिपाटी नरोकिँदा लुम्बिनी प्रदेशको पहिलो पञ्चवर्षीय योजना असफल जस्तै भयो। यही नतिजाले सरकारमाथि प्रश्न उठेका बेला डिल्ली बहादुर चौधरी मुख्यमन्त्रीबाट बाहिरिँदै गर्दा 20 चैत 2080मा हतार हतारमा दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक गर्नुभयो। प्रदेशसभा सदस्यहरूले आवधिक योजनाबारे आफूहरू बेखबर बनेको गुनासो गरेपछि चौधरी पछिका मुख्यमन्त्री जोगबहादुर महराले एक दिन छलफलको व्यवस्था मिलाउनुभयो, तर विकास परिषद गठन गर्न नसक्दा दोस्रो पञ्चवर्षीय योजना अलपत्र छ। चेतनारायण आचार्य मुख्यमन्त्री बनेको 2 साता बितिसकेको छ, तर आवधिक योजनालाई मूर्त रूप दिने फुर्सदमा उहाँ पनि देखिनु भएको छैन।
सरकार फेरबदल भएको कारणले कार्यविभाजन पनि भएको थिएन। अस्ति कार्यविभाजन सबै कुरो चाहिँ टुङ्गिएको छ र अब त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्ने चाहिँ सोचका साथ मुख्यमन्त्रीले त्यो निर्देशन गरिसक्नु भएको छ। त्यही ढङ्गले अब अगाडि काम कारवाही सुरु हुन्छ।
प्रदेश सरकारको 2081-82 देखि 85-86 सम्मको आधारपत्रमा लुम्बिनीमा रहेको निरपेक्ष गरिबी 24.35बाट 18.20 प्रतिशतमा र बहुआयामिक गरिबीको दर 18.4बाट 15 प्रतिशतमा झार्ने लक्ष्य छ। मानव विकास सूचकाङ्क 0.610 प्रति व्यक्ति आय 1126बाट 1512 अमेरिकी डलर र प्रदेशको कुल गार्हस्थ उत्पादनको वृद्धि दर 2.23बाट 7.2% पुर्याउने योजना छ। बाल मृत्यु दर 41बाट प्रति हजारमा 22 र बेरोजगारी दर 8.1बाट 5%मा झार्ने लक्ष्य छ। आर्थिक र सामाजिक विकासको कोसेढुङ्गा मानिने आवधिक योजना निर्माण र कार्यान्वयनमा किन ध्यान पुग्दैन त?
दोस्रो आवधिक योजना निर्माणको लागि प्रशस्त मात्रामा समय प्राप्त गरेको माननीय दिल्ली चौधरी मुख्यमन्त्री भएको सरकारले समय प्राप्त गरेको हो र उहाँकै नेतृत्वमा बनेको योजना आयोगले काम चाहिँ थालेको हो र त्यसले समयमा आवधिक योजना निर्माण गर्न सकेन।
आवधिक योजनाले समृद्ध लुम्बिनी, आर्थिक विकास, सुशासन र समुन्नतिको दीर्घकालीन सोचसहित राज्य संयन्त्र, स्रोत तथा अवसरमा सीमान्तकृत समुदाय र पिछडिएका वर्ग र क्षेत्रको समतामूलक पहुँचलाई सुनिश्चित गर्दै उच्च, तीव्र र दिगो आर्थिक वृद्धि गर्ने भन्दै 18वटा परिमाणात्मक लक्ष्य तय गरेको छ। त्यसमा 15 खर्ब 52 अर्ब 30 करोड लाग्ने प्रस्ताव छ। आवधिक योजना बिनै बजेट कार्यान्वयन गर्दा परिणाम के हुन्छ त?
आधारपत्र चाहिँ पहिले तयार भएको थियो र त्यही आधारपत्रलाई बेस मान्दै र पहिलो आवधिक योजनालाई पनि पछ्याउँदै हामीले करिब करिब अब स्वीकृत भएको भए पनि त्यही करिब करिब स्वीकृत भएकै मानेर अब हामीले गरेको कारणले गर्दाखेरि त्यति साह्रो आवधिक योजना स्वीकृत नभएको कारणले गर्दाखेरि यसले कुनै फरक नपर्ने बेहोरा मैले यहाँहरूलाई चाहिँ अनुगर्न चाहन्छु।
लुम्बिनी प्रदेशमा सीमान्तकृत समुदायलाई शिक्षा, स्वास्थ्य र आर्थिक विकासको मूलधारमा ल्याउनु पर्नेछ। कार्यकर्ता रिझाउने टुक्रे योजना रोक्नु पर्नेछ। त्यसका लागि आवधिक योजना पूरा गरेर लागू गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
बर्खामा पानीका मुहानहरू फोहोर हुँदा आउ, झाडा पखाला, टाइफाइड, भाइरल हेपाटाइटिस लगायतका जोखिम बढ्नुका साथै जमेको पानीबाट लामखुट्टे र भुसुना बढ्दा scrub typhus, malaria, dengue, encephalitis लगायतका संक्रमण विराटनगरमा बढेको छ। यस्ता जोखिम र संक्रमणबाट जोगाउन तिनै तहका सरकारले ठोस योजना र कार्यक्रम ल्याएको भने पाइँदैन।
वर्षामा पानीको स्रोतहरू फोहोर हुँदा हेपाटाइटिस, झाडापखाला, आउँ, भाइरल लगायतका रोगहरू बढेका छन्। वर्षाको पानी जमेको ठाउँबाट लामखुट्टे र भुसुना बढेर malaria, scrub typhus, dengue, encephalitis लगायतका रोगको जोखिम पनि बढेको छ।
फोहोर पानीबाट चाहिँ यो टाइफाइडदेखि लिएर भाइरल हेपाटाइटिसदेखि लिएर हैन, अनि यो मच्छरजन्य रोगहरू जस्तै मलेरिया, डेङ्गी अनि सँगसँगै यो स्क्रब टाइफस भन्ने किटाणु भन्नाले त्यो किर्ना प्रजातिको किराहरूले टोकेर चाहिँ स्क्रब टाइफसहरू हुन्छ नि, यिनीहरू चाहिँ बढेको देखिएको छ अहिले चाहिँ।
विराटनगरका कोशी अस्पताल, Nobel medical college, Birat medical college लगायतका सबै अस्पतालमा वर्षाका कारण हुने बिरामीको संख्या बढेको छ। वर्षाको समयमा बढ्ने रोग व्याधिबाट जोगाउनको लागि तिनैवटा सरकारले स्पष्ट योजना र कार्यक्रममा नै ल्याउन सकेका छैनन्।
मलेरियाको कुरा भयो, अब तपाईँको चाहिँ नालाबाट चाहिँ निस्केको मच्छरले लाग्ने रोग पनि छ, त्यसो कालाजार पनि देखिन्छ। यी सबै रोगलाई चाहिँ कसरी रोकथाम गर्न सक्छौँ त्योतर्फ चाहिँ हामी हाम्रो स्वास्थ्य विभाग महाशाखा जुन छ त्यसले चाहिँ नि सम्बन्धित निकाय सबैसँग इन्टरेक्सन गरेर चाहिँ नि अभियान चाहिँ नि तीव्र रूपमा गरिरहेको छ।
यो रोग मात्रै होइन, हामी भ्याक्टरहरूको जुन मच्छरहरूको पनि सर्भिलेन्स गरिरहेको छौँ, कहाँ कस्तो खालको मच्छरहरू बढी छ त्यो पार्टमा पनि हामी काम गरिरहेको छौँ भने अब रह्यो रोकथामको लागि के गर्न सकिन्छ त, जस्तो हामीले पालिकाहरूसँग मिलेर विभिन्न ठाउँमा अन्तर्क्रिया गर्ने।
वर्षाका कारण रोगी बढाएर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनका लागि तिनैवटा सरकार सक्रिय भएर लाग्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।